अहिलेको सूचना प्रविधि युगमा यो कुरा सुन्दा अचम्म नमान्नुहोला। यस्तो अवस्था कोशी प्रदेशमा देखिएको छ। बजेट जस्तो सार्वजनिक सरोकारका विषयमा मन्त्रालयका जिम्मेवार व्यक्तिले किन कार्यालयको वेबसाइटमा नराखेको होला भनेर अहिले जुनसुकै सचेत नागरिकको मनमा उठ्ने सवाल हो। मन्त्रालयका मन्त्री र सचिवले प्रशासनिक जवाफदेहितालाई नजरअन्दाज गरेको जस्तो देखिएको छ। चालु आर्थिक वर्ष २०८१/८२ को बजेट विवरण समेत नराख्नु दुखदायी कुरा हो। यो कार्य चै ४-५ वर्षदेखि यसरी नै कार्यालय सञ्चालन गर्दै आएको छ। अब परम्परागत ढंगले अफिस सञ्चालन गर्न अहिलेको पुस्ताले कसैलाई पनि कदापि छुट दिन सक्दैन। यहाँ ती मन्त्रालयहरुको प्रमुख जिम्मेवार व्यक्तिहरुको नामावली प्रकाशन गरिएको छ, जसले जनसमुदाय माझ कार्यालयको वेबसाईट मार्फत आर्थिक वर्ष २०८१/८२ को आफ्नै अफिसको बजेट समेत सार्वजनिक गरिएको छैन। मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको मन्त्री हिक्मत कुमार कार्की, सचिव केदारनाथ शर्मा, उद्योग कृषि तथा सहकारी मन्त्रालयका मन्त्री खगेनसिंह हाङगाम, सचिव डाक्टर शरण कुमार पाण्डे, सामाजिक विकास मन्त्रालयका मन्त्री पाँचकर्ण राई, सचिव हेमराज तामाङ, आन्तरिक मामिला तथा कानून मन्त्रालयका मन्त्री रेवती रमन भण्डारी, सचिव कमल बहादुर थापा। प्रशासनिक जवाफदेहिता कुनै पनि सरकारको प्रभावकारिता र पारदर्शिताको प्रमुख सूचक हो। संघीय संरचना अन्तर्गत प्रशासनिक जवाफदेहिताको सुनिश्चितता गर्दा मात्र सुशासन प्रवर्धन गर्न सकिन्छ। प्रभावकारी प्रशासनिक जवाफदेहिता कायम गर्न पारदर्शिता, उत्तरदायित्व र समन्वयको सुदृढ प्रणाली आवश्यक छ। सुशासन प्रवर्धन गर्दै जनताको अपेक्षा अनुसार सेवा प्रदान गर्न मन्त्रालय सदैव जिम्मेवार हुनु आवश्यक छ।